तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। दर्शक महानुभावहरू, यति बेला म आइपुगेको छु पुर्बी रुकुमको वैकल्पिक सदरमुकाम, अस्थायी सदरमुकाम रुकुमकोटको सिस्ने गाउँपालिकाको यो सिस्ने गाउँपालिका कार्यालयको प्राङ्गणमा र मसँग हुनुहुन्छ आज एकजना अतिथि, यस गाउँपालिकाका उपाध्यक्ष गोवर्धन बुढा क्षितिज, कमरेड क्षितिज र नेकपा माओवादी पार्टीका लुम्बिनी प्रदेश सदस्य र जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ। र सर्वप्रथम म उहाँलाई आजको हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ भनौँ।
हाम्रो भेटघाट पनि धेरै पछि भयो सरसँग।
ए हो, एकदम लामो समयपछि भयो, खुसी लाग्यो।
अब देशभरिको 18 ठाउँमा महिला अध्यक्ष भएका छन्, सायद त्यो ठाउँभरि सबै तपाईँहरू पुरुष उपाध्यक्षमा पर्नुभयो होला। र सिस्ने गाउँपालिकामा पनि त्यही अब महिला यहाँको अध्यक्ष हुनुहुन्छ, हजुर चाहिँ उपाध्यक्ष। कस्तो फिलिङ हुन्छ सर उपाध्यक्ष भएर काम गर्दाखेरि?
होइन, मलाई त चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ अनुभूति चाहिँ हुँदैन। एकदम सजिलो, सहकार्य गर्ने एकदम सहज र एकदम चाहिँ राम्रो चाहिँ छ। मलाई त्यस्तो नराम्रो चाहिँ त्यस्तो चाहिँ छैन, एकदम सहज हुनुहुन्छ।
पार्टीको भएर पनि हुन्छ
एउटै राजनीतिक दल एउटै भएर पनि होला एउटा त। अर्कोतिर चाहिँ के होला त भने हामी सँगसँगै हिजो चाहिँ भूमिगत जीवनदेखि लिएर अहिलेसम्म सँगसँगै हुँदाखेरि पनि हाम्रा कैयौँ अगाडि पनि हाम्रो सहकार्य चाहिँ भयो र अहिले पनि सहकार्यसँगै हुँदाखेरि खासै अप्ठ्यारो फिल चाहिँ मलाई हुँदैन।
सर। अब एउटा यो हजुरको चाहिँ राजनीतिक यात्रा, राजनीतिक पृष्ठभूमि को सुरुवात चाहिँ कहाँबाट भएको थियो? हजुर राजनीतिमा कसरी र कहाँबाट आबद्ध भएर यहाँसम्म आइपुग्नुभयो?
मेरो राजनीतिक यात्रा त 2047 सालदेखि चाहिँ हल्का चाहिँ म जनमोर्चा कालमा चाहिँ यसो चाहिँ शुभचिन्तकको रूपमा चाहिँ रहेको थिएँ। उमेर पनि परिपक्वता चाहिँ थिएन। विशेष गरी 2051 सालतिर चाहिँ म एउटा सानो एउटा चाहिँ किसानको एउटा कमिटीमा चाहिँ रहेँ। म जनमोर्चाको चाहिँ त्यति बेला तत्कालीन जनमोर्चा भनेर चिनिन्थ्यो, एकता केन्द्र भनेर पनि चिनिन्थ्यो। त्योभन्दा पछि 52 सालमा चाहिँ माओवादी केन्द्र, माओवादी पार्टी भइसकेपछि माओवादी पार्टीको चाहिँ 2052 साल पुसको 27 गते मैले माओवादी पार्टीको चाहिँ पार्टी सदस्यता चाहिँ मैले प्राप्त चाहिँ गरेँ। त्यस पछाडि म पार्ट टाइमरको रूपमा चाहिँ म घरबाटै काम गरेँ। 55 सालदेखि चाहिँ म चाहिँ भूमिगत चाहिँ भएँ। 55 सालदेखि म भूमिगत हुँदाखेरि म यही जिल्लाकै चाहिँ पूर्वी भागहरूमा चाहिँ खटेँ, लामो समयसम्म खटेँ। 58 सालदेखि चाहिँ म फेरि चाहिँ आधार इलाकालाई बचाउनको लागि चाहिँ हामी चाहिँ प्रचारको इलाकामा चाहिँ जानुपर्ने र त्यहाँ चाहिँ एउटा घेराबन्दी गर्नुपर्ने भावनाले रुकुम जिल्लाबाट हामी 5जना लाग्छ, 5जना चाहिँ गयौँ। रोल्पाबाट पनि 5जना निस्किनु भयो साथीहरू। अनि हामी सबै रोल्पाको त्यति बेलामा चाहिँ बलिदान लगायतका साथीहरू चाहिँ कीर्तिमानजी हुनुहुन्थ्यो। हाम्रो रुकुमको चाहिँ अब टेकम बाठा अहिले चाहिँ उहाँ समथिङ चाहिँ नयाँ विप्लव नयाँ शक्तितिर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
नयाँ शक्ति।
हामी सँगै चाहिँ गएका चाहिँ थियौँ, हामी सँगै एउटै यात्रामा चाहिँ गयौँ र यसले गर्दा त्यहाँदेखि मेरो राजनीतिक जीवन चाहिँ सुरुवात चाहिँ यसरी चाहिँ भयो।
अनि जनयुद्धमा चाहिँ यहाँको मुख्य भूमिका चाहिँ के थियो?
जनयुद्धमा मुख्य भूमिका मेरो चाहिँ अब सङ्गठकै भूमिका चाहिँ थियो मेरो। यो रुकुममा रहँदाखेरि पनि सङ्गठकै भूमिका चाहिँ म रहेँ, सेनातिर म गएन।
सेनातिर त्यतातिर
म अर्घाँची पसिसकेपछि पनि म सङ्गठकै भूमिकामा चाहिँ रहेँ। त्यहाँको इलाका सेक्रेटरी भएँ, हजुर अर्घाँचीमा चाहिँ खटेँ।
ए अर्घाँची पनि खट्नु।
इलाका सेक्रेटरी भएर म अर्घाँची कारवाही हुनुभन्दा थोरै अगाडि चाहिँ व्यवस्थापनकै सिलसिलामा चाहिँ म त्यहाँ पुगियो र त्योभन्दा अगाडि नै त्यहाँ पुग्दाखेरि चाहिँ धेरै साथीहरूसँग, देशैभरिको साथीहरूसँग सहकार्य गर्ने चाहिँ ठुलो अवसर चाहिँ मिल्यो। यसले गर्दा चाहिँ के भयो त भने अब बाहिर खट्दाखेरि पनि मलाई चाहिँ प्रायः जसो गोवर्धनको नामले भन्दा क्षितिजको नामले चाहिँ धेरै साथीहरूले चाहिँ चिन्नुहुन्छ।
यहाँ धेरैभन्दा धेरै सङ्गठित सङ्गठन क्षेत्रमै जनयुद्धमा आफ्नो भूमिका निर्वाह गर्नुभयो र माओवादी 2052 सालको जनयुद्ध उद्घोष भइसकेपछि माओवादीले सञ्चालन गरेको यो जनयुद्ध अथवा यो आन्दोलनको एउटा सपना र हामीले सुनेको बुझेको, हामी चाहिँ जनवाद हुँदै समाजवाद, समाजवाद साम्यवादमा पुग्ने उद्देश्य र लक्ष्य बोकेर हामी यो क्रान्ति अगाडि बढाएका छौँ, यो आन्दोलन गरेका छौँ भन्ने हामीले प्रस्तुत हामीले त्यो सुने बुझेर हामी अगाडि बढेका हौँ। र यहाँहरूले पनि त्यही कुरालाई मध्यनजर गर्दै सङ्गठन क्षेत्रमा अगाडि बढ्नु हो। यहाँ चाहिँ अहिले सङ्घीय संरचना अन्तर्गत यो गाउँपालिकाको उपाध्यक्षमा विजयी भएर पदभार गरिराख्नु भएको छ। त्यति बेलाका ती सपनाहरू र यहाँले अहिले यहाँ आएर सत्ताबाट सञ्चालन गर्ने कामहरूमा कतिको मिल्दाजुल्दा छन् या अन्तर कतिको छ, कतिको पाउनु भएको छ अहिले?
अब हामीले जुन जनयुद्धमा चाहिँ होमिँदाखेरि चाहिँ हामी वर्ग सङ्घर्ष भनेर चाहिँ हामी अगाडि उभियौँ र कि मुक्ति क्या कि मृत्युको कसम पनि खायौँ हामीले। जहाँसम्म लाग्छ मलाई अब देशकाल परिस्थिति अनुसार चाहिँ पार्टी चाहिँ वार्ता संवाद हुँदै शान्ति प्रक्रिया हुँदै यहाँसम्म चाहिँ आउँदाखेरि अहिले चाहिँ अब यो सरकारमा संसदीय राजनीतिमा आउँदाखेरि चाहिँ केही चुनौती चाहिँ छ। हिजो जुन सपना हामीले चाहिँ बोक्यौँ, वर्गीय मुक्ति चाहिँ भन्न भन्यौँ हामीले, तर चाहिँ धेरै कामहरू चाहिँ गर्न नसकेका केही समस्या त छन् नै। तर त्यसो हुँदा हुँदै पनि फेरि मलाई के लाग्छ भने अब देश सङ्घीयतामा गइसकेपछि, अब सङ्घीय संरचना गइसकेपछि सङ्घीय संरचनामा गएर पनि हामी सङ्घीय संरचनाको चाहिँ कार्यान्वयनको गर्ने एउटा तल्लो तहको सरकारमा चाहिँ हुनुको नाताले मलाई के लाग्छ भने धेरै सपना चाहिँ थिए हाम्रा, तर केही सपना त हामी यो जो राज्य पुनर्संरचना गऱ्यौँ, एकात्मक राज्य व्यवस्थाको अन्त्य गऱ्यौँ, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, अनि त्यस पछाडि लगेर मौलिक अधिकारदेखि लगेर अहिले एउटा जुन संविधान चाहिँ एउटा साझा दस्तावेजको रूपमा चाहिँ हामीसँग अहिले संविधान चाहिँ छ, 72को संविधान, जसमा टेकेर चाहिँ काम गर्दाखेरि हामीलाई केही चुनौती त छ नै। जुन हामीले चाहिँ कुनै पनि विभेदकारी चाहिँ व्यवस्था चाहिँ हुनु हुँदैन भन्न भनेका थियौँ हामीले, तर अहिले पनि हामी आफै यो पदभार गर्दै गर्दा, यो पदमा बसिराख्दाखेरि, म यो उपाध्यक्ष हुँदै गर्दाखेरि कैयौँ न्याय सम्पादनका काम गर्दै गर्दाखेरि म के देख्छु भने समाजमा वर्ग विभेद मात्र होइन, समाजमा हुने तमाम खाले विभेद चाहिँ छ अहिले पनि। त्यो विभेदको अन्त्य कसरी गर्न सकिन्छ? अहिले म यो सरकारमा रहिरहँदाखेरि पनि मलाई के लाग्छ भने मैले चाहेको, हामी यो जनप्रतिनिधिले चाहेको, हाम्रो पार्टीले चाहेको, हामीले चाहेको त के होला त भने मजदुरको दिन कहिले आउँछ भने मजदुरको पार्टी नै हाम्रो पार्टी हो। दिनभरि काम गरेर साँझ उसले ज्याला पाउनुपर्छ भन्ने पक्षमा चाहिँ लडेको पार्टी हो। आज हामीले के देख्दैनौँ भनेपछि कार्तिकमा मानौँ यो कार्तिकमा हामीले एउटा आयोजनाको काम चाहिँ गरायौँ भने असारमा भुक्तानी दिँदाखेरि मलाई बडो दुःख लाग्छ। किनभने नागरिकहरूले के पाउनु पर्थ्यो भनेपछि जो नागरिक मात्र नभएर मजदुरहरूले के पाउनु पर्थ्यो, जो झुपडीमा बस्नेहरूले के पाउनु पर्थ्यो भने मुक्तिको चाहिँ अनुभूति उहाँहरूले चाहिँ गर्नु पर्थ्यो। दिनभरि काम गरेर साँझ ज्याला पाउनु पर्थ्यो। अहिलेसम्म पनि हामीले के लाग्छ भने जहाँसम्म लाग्छ यो व्यवस्था चाहिँ बदलियो, तर ब्युरोक्रेसी चाहिँ बदलिन सकेन। ब्युरोक्रेसीले बनाउने नियम कानुनहरू चाहिँ बदलिन सकेनन्। संविधान एउटा साझा दस्तावेज चाहिँ बदलियो, तर चाहिँ तल आउँदाखेरि कार्यविधि नियमावलीहरू चाहिँ विभिन्न चाहिँ अब यो भूमि सुधारको क्षेत्रमा होस्, चाहे चाहिँ यो न्यायिक क्षेत्रमा चाहिँ होस्, चाहे चाहिँ यो ब्युरोक्रेसीको कर्मचारी तन्त्रको क्षेत्रमा होस्, यो चाहिँ चेन्ज हुन चाहिँ सकेन। यो चुनौती चाहिँ हामीसँग चाहिँ छ। तर चाहिँ के लाग्छ भने तर यो चुनौतीको बिचबाट पनि जुन खालको चाहिँ अहिले के छ भने अब कहीँ न कहीँ चाहिँ जनताहरूले चाहिँ आफ्नो मौलिक हकको चाहिँ प्रयोग गर्न पाएका छन्, यो खुसी लाग्छ। यो चाहिँ हामीले चाहिँ जुन चाहेका थियौँ त्योमा चाहिँ कहीँ न कहीँ एउटा आंशिक रूपमा चाहिँ उपलब्धि भएको मैले महसुस चाहिँ गर्छु। त्यस पछाडि चाहिँ अब समानुपातिक समावेशी धर्मनिरपेक्षतामा अलिकति फरक मत चाहिँ छ मेरो। धर्मनिरपेक्षता भनेको छ अहिले तमाम मैले न्युजहरू सुन्छु कैयौँ ठाउँहरूमा चाहिँ राष्ट्रिय जनावरलाई चाहिँ मार्न पाइन्न भन्ने खालको चाहिँ एकदमै चाहिँ कानुनहरू आएका छन्। धर्मनिरपेक्ष राज्य भइसकेपछि त कम्तीमा पनि कहाँ के गर्नुपर्ने, संविधान कति खुकुलो हुनुपर्ने भन्ने चाहिँ कहीँ न कहीँ खुकुलो हुनुपर्थ्यो। योमा चाहिँ राज्य व्यवस्था त्यति उत्तरदायी भएको चाहिँ मैले पाउँदैन। तर यसो हुँदाहुँदै पनि केही उपलब्धि चाहिँ भएको चाहिँ छ। आज चाहिँ एउटा दलितको चाहिँ छोरो चाहिँ अब मजाले चाहिँ कार्यपालिकामा चाहिँ आउन पाउँछ। आज चाहिँ एकदम महिला दिदीबहिनीहरू आज हाम्रै गाउँपालिका अध्यक्षदेखि लगेर अब मैले देख्छु कार्यपालिकामा आउने हाम्रो सदस्यज्यूहरू, वडामा आउने सदस्यज्यूहरू अनिवार्य रूपमा दलित महिला, जहाँ कि उनलाई चाहिँ खास मैले मुक्ति कसरी पाएँ भन्ने कुरो उहाँले अनुभूति नै गर्न सक्नुहुन्न। तर त्यस्ता मान्छेहरू चाहिँ समावेशताको नीतिले त्यहाँ सहभागितामा चाहिँ सहभागिता देख्दाखेरि मलाई चाहिँ कहीँ न कहीँ केही न केही चाहिँ अब उपलब्धि चाहिँ भएको छ। तर हामीले चाहे जतिको चाहिँ भएको छैन। अझै पनि योबाट हामी अझै पनि अर्को राज्यको चाहिँ सम्पूर्ण चाहिँ के देख्छु भने मैले कहीँ न कहीँ चाहिँ अब शासकीय स्वरूप चेन्ज नगर्दासम्म अझै पनि हामीले चाहेको जस्तो व्यवस्था आउला भन्ने महसुस चाहिँ छैन। फेरि पनि यहाँबाट हामी कस्तो खालको चाहिँ सङ्घर्ष गर्नुपर्ने, कहीँ न कहीँ एउटा सङ्घर्षको उठान र यो विभेद, समाजमा भएको विभेदको अन्त्यको लागि हामी एकजुट हुनुपर्छ र गर्नैपर्छ। फेरि
अब जाँदा जाँदै यहाँको 4 वर्षको कार्यकाल लाई फर्केर हेर्नु पर्दाखेरि आफैले आफैलाई कति सन्तुष्ट र कति असन्तुष्ट पाउनुहुन्छ?
अब यो सङ्घीय राज्य व्यवस्थाको पहिलो जनप्रतिनिधि हुनुको नाताले, एउटा घरको पहिलो शिला ढुङ्गा हुनुको नाताले मलाई एकदम गर्व नै लाग्छ। म पहिलो कुरो त म खुसी छु। अब यो खुसी मात्र म जनप्रतिनिधि हुनुको नाताले खुसी मात्र होइन, अहिले मैले जहाँसम्म लाग्छ म यो 4 वर्ष कार्यकालमा चाहिँ हेर्दाखेरि हामीले यहाँ गरेको भौतिक रूपमा देखिने विकास र एउटा चाहिँ सफ्टवेयरको पाटोमा चाहिँ हामीले चाहिँ जनताले महसुस गर्ने विकासमा अलिकति फरक चाहिँ होला। तर मैले के देख्छु भने समग्र रूपमा चाहिँ हेर्दाखेरि सिस्ने गाउँपालिका हामीले जुन नारै बनाएका छौँ, समृद्धिको यात्रामा सिस्ने गाउँपालिका भनेर भनेका छौँ, समृद्धिको यात्रातिर चाहिँ सिस्ने गाउँपालिका सबै क्षेत्रमा चाहिँ कृषि, पर्यटन, स्वास्थ्य, पूर्वाधार, यातायात, त्यसपछि लगेर चाहिँ अब हाम्रो चाहिँ अब सांस्कृतिक हरेक क्षेत्रमा म के देख्छु भने सिस्ने गाउँपालिका समृद्धिको यात्रामा चाहिँ एकदमै चाहिँ अगाडि बढेको छ। सुरुमा चाहिँ हामीले गुरु योजनादेखि लगेर आवधिक योजना हुँदै यहाँसम्म आउँदाखेरि अब आउने जनप्रतिनिधिहरूलाई पनि असाध्यै सजिलो सबै हिसाबमा म के भन्छु भने समृद्धिको यात्रामा चाहिँ सिस्ने छ र समृद्धिको यात्रामा चाहिँ हुने सबै हातमा हातेमालो जोड्ने हाम्रो सबै नागरिकहरूलाई म खुसी पनि लाग्छ। जनताहरूले हामीले धेरैभन्दा धेरै साथ एकदम माया दिनु चाहिँ भएको छ, अझै पनि माया दिनुपर्छ र माया दिएर र आफूले साथ दिएर मात्रै यो सिस्नेलाई समृद्ध सिस्ने बनाउन सकिन्छ भन्ने चाहिँ मैले यो अपेक्षा गरेर म सन्तुष्ट नै छु।
अब अन्तिममा यहाँलाई भोट दिएर विजय गराउने हुने सम्पूर्ण मतदाता र यस सिस्ने गाउँपालिकाका आम नागरिकहरूलाई चाहिँ यहाँको उपाध्यक्षको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
म यहाँले जहाँसम्म मेरो यो भोट दिएर चाहिँ मलाई विजय बनाउनु हुने सम्पूर्ण मतदाता र भोट हाल्न नपाए पनि बाहिरै रहेर पनि आफ्नो सहानुभूति चाहिँ राख्नुहुने हाम्रा सम्पूर्ण शुभचिन्तकहरू र मलाई साथ दिने सबै अब सिस्नेवासी समुदायप्रति मैले चाहिँ एकदमै उहाँहरूले चाहिँ धेरै धेरै मलाई चाहिँ एउटा इतिहासको एउटा कोसे ढुङ्गामा चाहिँ यहाँ ल्याइदिनु भएको छ, शिलामा चाहिँ राखिदिनु भएकोमा चाहिँ उहाँहरूलाई म धेरै धेरै एकदम धन्यवाद चाहिँ दिन चाहन्छु र एकदमै आभारी पनि छु। र फेरि पनि उहाँहरूसँग सँगै म यो सरकारमा रहँदा र नरहँदा पनि म उहाँहरूसँग हातेमालो गर्ने र म एउटा राजनीतिक कार्यकर्ताको हैसियतले पनि म उहाँहरूको घर दैलोमा पुग्ने र समाजमा भएको विभिन्न विभेदको चाहिँ विरुद्धमा चाहिँ आवाज सदैव चाहिँ उठाइराख्ने मेरो आफ्नो प्रतिबद्धता र उहाँहरूलाई चाहिँ म यो आग्रह पनि गर्न चाहन्छु।
हस्, यहाँको कार्यकाल अझै सफल बन्दै जाओस्, यहाँको यात्रा अझ सफल र उच्च शिखरमा पुगोस्, हामी यही कामना गर्न चाहन्छौँ र आफ्ना अमूल्य विचारहरू र जनताका माझमा गरेका केही गतिविधिहरू यहाँले प्रष्टसँग यहाँ राखिदिनु भएको यसलाई धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि यो चाहिँ हाम्रो झन्कार सर है, अब त्यसपछि झन्कार सरले चाहिँ जुन यो चाहिँ गर्नुभएको छ, जुन मैले पनि खुसी लाग्यो, लामो समयपछि भेटघाट चाहिँ भयो हाम्रो। हिजो युद्ध यात्रामा भेट भएको थियो, त्योभन्दा पछि भेट भएको पनि थिएन, सायद यो भेट हुन पाउँदा मलाई असाध्यै खुसी पनि लागेको छ। र यहाँको यो च्यानल मार्फत चाहिँ देशवासी र बाहिर संसारभरि रहेका सबै सुन्नुहुने र अब हामीलाई चाहिँ खुसी या दुखी जसो हुन्छ दुवै तरिकाबाट चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुने, माया गर्नुहुने यहाँहरू सबैप्रति र यहाँको यो टिमलाई र यहाँलाई र विशेष गरी यहाँलाई त्यसो यो टिमलाई पनि म विशेष धन्यवाद दिन चाहिँ चाहन्छु।
हस्, आदरणीय दर्शक महानुभावहरू, फेरि अर्को एपिसोडमा यस्तै कुराकानी लिएर आउने बाचा गर्दै आजलाई भने आजको हाम्रो सिस्ने गाउँपालिकाको उपाध्यक्षज्यू हाम्रो अतिथि र म हामी दुवैजना यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।